नमस्कार, म रामउद्गार अधिकारी, आइक्यू मेन्टर। स्वागत छ आजको भिडियोमा सबैजनालाई। आइक्यूको भर्बल रिजनिङको च्याप्टर्स नम्बर्सको पार्ट 1 भिडियो हेरेर धेरै साथीहरूले चाहिँ लाइक गर्नुभएको छ, मन पराउनु भएको छ र कमेन्ट पनि गर्नुभएको छ। आज चाहिँ च्याप्टर नम्बर्सकै दोस्रो पार्ट, पार्ट 2 लिएर म आएको छु। आजको मेरो प्रस्तुति 3 खण्डमा रहेको छ। पहिलो खण्ड, साथीहरूले जुन कमेन्ट गर्नुभएको छ त्यो कमेन्टबाट चाहिँ मिल्दाजुल्दा एउटा प्रश्नको म समाधान गरेको छु। दोस्रोमा छ क्वेसन्सहरूको सोलुसन्स म दिएको छु। हिजो जुन म थियोरिटिकल पढाएको थिएँ तिनीहरूको सोलुसन्स म दिएको छु। र तेस्रो खण्डमा छ अब साथीहरूलाई प्र्याक्टिसको लागि म केही क्वेसन राखेको छु है। यो 3 खण्डको सुरुवात चाहिँ म प्रथम खण्डबाट चाहिँ गरिराखेको छु। पहिलो भिडियो हेरेर केही साथीहरूले चाहिँ मिल्दाजुल्दा केही प्रश्न गरेको छ। त्यो प्रश्न चाहिँ मूलत विषयगत नभएर साइकोलोजिकलसँग सम्बन्धित छ, मानसिकतासँग सम्बन्धित छ है। त्यो क्वेसनलाई अब मलाई पनि डिल गर्नु पर्यो। मैले जानेको अनुसार म तपाईँलाई केही सजेस्ट गर्न सक्छु कि त्यो सोचेर चाहिँ मैले चाहिँ तपाईँहरूलाई यो क्वेसनमाथि लग्दैछु। क्वेसन छ, नेगेटिभ इमोसन्स कसरी ह्यान्डल गर्ने। अब साथीहरूलाई कस्तो भएको छ भने कोरोना महामारीको विश्वव्यापी जुन लहर रहेको छ, अब लकडाउनले गर्दाखेरि साथीहरूलाई पढ्न मन पनि लाग्दैन, उत्साह पनि आउँदैन। त्यस कारण उनीहरूले के भन्छ भने नेगेटिभ थट्सहरू, नेगेटिभ इमोसन्सहरू आइराखेको छ भने उसलाई ह्यान्डल कसरी गर्ने, यो ह्यान्डल गर्नेको कुरा चाहिँ सोधेको छ। अब मैले जाने अनुसार, आफूले सुनेको अनुसार, कहीँबाट पढेको अनुसार म चाहिँ सबैलाई सङ्ग्रह गरेर तपाईँलाई उत्तर दिन प्रयास गरेको छु है। ध्यानपूर्वक सुन्नुहोला, धेरै लाभदायक कुरा रहेको छ। सबभन्दा पहिला हाम्रो नेगेटिभ थट्स र इमोसन्स। यो थट र इमोसन्स आउँछ नै, चाहे त्यो पोजिटिभ होस् चाहे नेगेटिभ होस्। अब चाहिँ नेगेटिभ इमोसन्स वा थट्स आयो भने यसलाई हामी हटाइदिउँ अथवा केही मान्छे भन्छ नि कि नेगेटिभ थट्स हामी नराखौँ, यो हुनै चाहिँ सक्दैन। किनभने जसरी यहाँको हावालाई यसरी सम्झौँ, यसरी म अगाडि चाहिँ ठेलिदिएँ भने अर्को हावा यहाँ आइहाल्छ। त्यस्तै प्रकारले नेगेटिभ थट्स पनि रहेको छ। एउटा नेगेटिभ थट्स तपाईँ हटाउनुहुन्छ भने त्यहाँ अर्को नेगेटिभ थट्स आइहाल्छ। त यो अर्थमा चाहिँ हामीले के गर्नु पर्यो भने पोजिटिभ थट्सबाट नेगेटिभ थटलाई रिप्लेस गर्नु पर्यो। यो कुरालाई राम्रोसँग बुझ्नुहोस्। तपाईँलाई नेगेटिभ इमोसन्स, नेगेटिभ थट्स आइराखेको छ भने यो कुरालाई ह्यान्डल गर्नको लागि पोजिटिभ थट्सबाट नेगेटिभ थटलाई चाहिँ रिप्लेस गर्ने, विस्थापित गर्नु पर्यो, न कि नेगेटिभ थट्सलाई नेगेटिभ थट्सबाट चाहिँ हटाउने प्रयास नगर्नुहोला है। पोजिटिभ थट्सबाट रिप्लेस गर्नुहोस्। अब यो कुरालाई झन् अलिकति म डिटेल्समा चाहिँ आउँदैछु। यहाँ आउनुहोस् है। यहाँ म लेखेको छु इमोसन्स राम्रो, तपाईँको थट राम्रो छ, पोजिटिभ थट्स छ भने तपाईँ पर्फर्मर बन्नुहुन्छ है, तपाईँ एउटा विनर बन्नुहुन्छ, विजेता बन्न सक्नुहुन्छ। तपाईँको इमोसन्स अथवा थट्स खराब छ, नेगेटिभ छ, नेगेटिभिटीमा छ भने तपाईँ पारासाइट बन्न सक्नुहुन्छ, परजीवी बन्न सक्नुहुन्छ। यसकारण हाम्रो सोचले नै, हाम्रो थटले नै, हाम्रो इमोसनले नै चाहिँ हामीलाई पर्फर्मर अथवा पारासाइट बनाउँछ। र के बन्ने हो यो डिसाइड चाहिँ हामी आफै गर्न सक्छौँ। अब यस कुरालाई चाहिँ झन् म अगाडि बढाउँछु। Every negative incident has a positive intent. यो कुरालाई राम्ररी बुझ्नुहोस्। हरेक नेगेटिभ घटनामा के हुन्छ भने एउटा न एउटा राम्रो पक्ष लुकेको हुन्छ र हामीहरूलाई चाहिँ हरेक नकारात्मक घटनामा चाहिँ त्यो सकारात्मक पक्षलाई चाहिँ खोज्नु पर्यो, निकाल्नु पर्यो। अब कसरी निकाल्ने त हामी? त यो अर्थमा मैले भनेको छु, नेगेटिभ इन्सिडेन्ट म भनेको छु। त्यो इन्सिडेन्ट के के हुन सक्छ? कम्प्लेन हुन सक्छ है, ट्रेजेडी हुन सक्छ, एक्सिडेन्ट हुन सक्छ, धोका हुन सक्छ, बेमानी हुन सक्छ, फेलियर हुन सक्छ। यो सब चाहिँ नेगेटिभ इन्सिडेन्ट हो। र यो हरेक नेगेटिभ इन्सिडेन्टमा चाहिँ एउटा पोजिटिभ इन्टेन्ट लुकेको हुन्छ, पक्ष लुकेको हुन्छ। अब यस्तो छ है, यो सब नेगेटिभ इन्सिडेन्टहरू चाहिँ भित्र चाहिँ एउटा राम्रो पक्ष लुकेको हुन्छ। जसरी एउटा गिफ्ट हामी पाउँछौँ। त माथिबाट जुन राम्रो आवरण लागेको छ, त्यो चाहिँ हाम्रो के हुन्छ भने नेगेटिभ इन्सिडेन्ट हुन्छ, नेगेटिभ थट्स हुन सक्छ। त्यसलाई खोलेर भित्र गयौँ भने हामी पोजिटिभ इन्टेन्ट पाउन सक्छौँ। सुन्नमा त सजिलो लाग्छ होला कि अब त्यसलाई चाहिँ प्याकिङ खोल्ने अनि पोजिटिभ कुरा चाहिँ निकाल्ने, तर चाहिँ यो सैद्धान्तिक कुरालाई तपाईँ अझ यसरी बुझ्नुहोस् है। के हुन्छ भने अब यो निकाल्ने कसरी त, पोजिटिभ कुरा हामी निकाल्ने कसरी त? यो कुरालाई तपाईँ के गर्नुपर्छ भने माइन्ड सोच्छ अनि एक्सन आउँछ। अब तपाईँ माइन्डलाई त्यसमा चाहिँ लगाउनु पर्यो कि यो नेगेटिभ पक्षभित्र के लुकेको छ, त्यो एनालाइसिस गर्नु पर्यो, त्यो चाहिँ त्यसबाट चाहिँ निकाल्नु पर्यो, अनि तपाईँ एक्सनमा आउनुहुन्छ। यसको लागि झन् अगाडि बढाउँछु। यसको अर्थ के छ भने माइन्ड सेट ठिक छ भने तपाईँको स्किल सेट ठिक हुन जान्छ। यो कुरालाई चाहिँ बुझ्नुहोस् है। माइन्ड सेट, मानसिकता ठिक छ भने तपाईँको व्यवहार चाहिँ आफसे आफ चाहिँ ठिक हुन जान्छ। यसकारण यो कुरालाई म एउटा फिगरबाट देखाएको छु। यहाँ हेर्नुहोस्, यो फिगर हेर्नुहोस् है। यो फिगरमा के छ भने एउटा यो रुख छ, म दुईवटा पार्टलाई देखाएको छु। एउटा चाहिँ यो जरा छ, रुट छ, र यसको यो हाँगा बिङ्गा, पातहरू छ, फुलहरू छ। ध्यान दिनुहोस्, यो रुख चाहिँ बलियो भएर उभिएको छ भने रुट बलियो छ। यो कुरा हिजो पहिलो भिडियोमा पनि मैले भनेको थिएँ, रुट बलियो छ। यस्तै प्रकारले यो रुट चाहिँ हाम्रो के छ भने बिलिफ सिस्टम हो। बिलिफ सिस्टम हाम्रो विश्वासको प्रणाली हो, अर्थात् हाम्रो माइन्ड सेट हो, मानसिकता हो। जसरी बिलिफ सिस्टम हाम्रो र माइन्ड सेट जति मजबुत हुन्छ, हाम्रो चाहिँ जरा त्यति चाहिँ बलियो हुँदै जान्छ। र बिलिफ सिस्टम र माइन्ड सेट राम्रो भयो भने यो हाँगा बिङ्गा रुखपातहरू अर्थात् हाम्रो बिहेभियर सिस्टम आफसे आफ ठिक हुन्छ, स्किल सेट ठिक हुन जान्छ। भन्नुको अर्थ यो फिगरबाट के हो भने तपाईँ आफ्नो विचारलाई पोजिटिभिटीमा चेन्ज गर्नुहोस्, तपाईँको बिहेभियर चाहिँ आफसे आफ चेन्ज हुन्छ। अब चेन्ज हुन्छ भने हिजोसम्म हामी जे गर्दै थियौँ त्यो सब कुरामा चाहिँ रिडिफाइन गर्नु पर्यो, पुनर्परिभाषित गर्नु पर्यो। अब यसमा गर्ने के त, यो माइन्ड सेटलाई स्किल सेटमा चेन्ज कसरी गर्ने त, बिलिफ सिस्टमलाई बिहेभियर सिस्टममा कसरी चेन्ज गर्ने, यसको लागि म भन्दैछु। आफ्नो एटिच्युड, बिहेभियर, कल्चर र पर्फर्मेन्सलाई तपाईँ के गर्नुहोस् भने रिडेभलप गर्न सक्नुहुन्छ, रिबर्थ गर्न सक्नुहुन्छ, रिओरिएन्ट गर्नुहोस्, रिइन्भेन्ट गर्नुहोस्, रिथिङ्क गर्नुहोस्, रिफर्म गर्नुहोस्, रिफ्रेस गर्नुहोस्, रिवायर गर्नुहोस्, रिभाइभ गर्नुहोस्। अर्थात् यो सब कुरामा रि थप्नुहोस्, फेरि गर्नुहोस् एक पटक है। अर्थात् एउटा विद्वानले बराबर भनिराखेको हुन्छ नि, बाउन्स ब्याक होइन, अर्थात् वान मोर टाइम, फेरि एकपटक तपाईँ गर्नुहोस्। अब यो हाम्रो बिलिफ सिस्टम भयो। अब बिलिफ सिस्टम हुँदैमा सोच्दैमा चाहिँ हामीले पाउने पनि होइन है। अब बिहेभ चेन्ज गर्नको लागि हामीलाई एक्सन प्लानमा आउनु पर्यो। यसकारण म यतापट्टि लिएको छु त तपाईँको म्यासिभ एक्सन प्लान। कसरी एक्सन प्लानमा चेन्ज गर्ने त, यहाँ ध्यान दिनुहोस्। यहाँ मैले के लेखेको छु भने motions in physiology impacts the emotion of psychology and vice versa। अर्थात् तपाईँको जुन इमोसन्सको जुन साइकोलोजी हुन्छ, त्यसले चाहिँ फिजियोलोजीको मोसनमा चाहिँ धेरै असर पार्दछ है। यसकारण इमोसन अफ साइकोलोजी, मानसिकता राम्रो बनाउनुहोस्, पोजिटिभिटी बनाउनुहोस्, तपाईँको शारीरिक मोसन आफै चाहिँ पोजिटिभिटी बन्न जान्छ। र यसको नेगेटिभ पनि हो, यसको भाइस भर्सामा पनि रहेको छ कि तपाईँको मोसन्स इन फिजियोलोजी त्यति बेला राम्रो हुन्छ जब चाहिँ तपाईँको इमोसन्स अफ साइकोलोजी राम्रो हुन्छ। अर्थात् भन्नुको अर्थ यो दुइटै एकअर्काको पूरक हो है, यो दुईवटा फरक फरक होइन। अब यति भन्दा भन्दै साथीहरूलाई म के सजेस्ट गर्न चाहन्छु भने अब सक्सेस जुन भन्नुहुन्छ होइन, त्यो सक्सेस चाहिँ यसै एक्सन प्लानमा लुकेको छ है। अब यसलाई चाहिँ झन् अगाडि बढाउँ। यहाँ हेर्नुहोस्, मेरो विचारमा सक्सेसको अर्थ हुन्छ तपाईँको साइकोलोजी प्लस फिजियोलोजी, यो दुइटै चाहिँ सन्तुलनको अवस्थामा आउनु पर्यो। साइकोलोजी र फिजियोलोजी, इमोसन्स अफ साइकोलोजी तपाईँको राम्रो छ भने मोसन अफ फिजियोलोजी आफै राम्रो हुन जान्छ। अर्को emotions plus motions equals to success हुन्छ। तपाईँ इमोसनलाई राम्रो गर्नुहोस्, यसमाथि चाहिँ फोकस गर्नुहोस्, यसलाई चाहिँ राम्रो काममा लगाउनुहोस्, तपाईँको मोसन आफै चाहिँ राम्रो काममा चाहिँ जान्छ। थर्डमा आउनुहोस् है, पर्सेप्सन चेन्ज गर्नुहोस्, पर्सेप्सन राम्रो बनाउनुहोस्, तपाईँको एक्सन चाहिँ आफसे आफ राम्रो हुन जान्छ।
भन्नुको अर्थ यहाँ यो धर्कोमा तानेको छु, यसको यतापट्टि तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ म यो सब मानसिक परिवर्तन हुन्, साइकोलोजी, इमोसन्स, पर्सेप्सन, मानसिक परिवर्तन। यतापट्टि चाहिँ के छ भने यो सबै शारीरिक परिवर्तन रहेको छ। यदि मानसिक परिवर्तन राम्रो गरियो भने शारीरिक परिवर्तन चाहिँ आफसे आफ राम्रो हुन जान्छ। त साथीहरूले जुन चाहिँ सोध्नु भएको थियो क्वेसन कि नेगेटिभ इमोसन्सलाई कसरी ह्यान्डल गर्ने, एउटा सानो चाहिँ प्रस्तुतिबाट मैले जानेको अनुसार चाहिँ तपाईँहरू समक्ष राखेँ। र निचोडमा भन्नुपर्दा चाहिँ के हो भने हामी आफ्नो यो फिगरबाट चाहिँ बिलिफ सिस्टम राम्रो गर्यो भने बिहेभियर आफै राम्रो हुन्छ है। माइन्ड सेट हामी राम्रो गर्यो भने स्किल सेट आफै राम्रो हुन्छ। यो मेरो प्रथम खण्डको प्रस्तुति थियो। यसपछि हामी दोस्रोमा चाहिँ पहिलो भिडियोमा जुन थ्योरीहरू म पढाएको थिएँ त्यसको आधारमा केही क्वेसनहरू म लिएर आएको छु र त्यसको सोलुसन पनि छ, कृपया ध्यान दिएर हेर्नुहोला। नम्बर 1 को क्वेसनमा चाहिँ यो हाम्रो सङ्ख्या हो। यो सङ्ख्या चाहिँ गुणनफलको रूपमा नै रहेको छ। यसको गुणनफल गर्दाखेरि एकाइ अङ्क के हुन्छ है, एकाइ अङ्क अर्थात् युनिट प्लेस के हुन्छ हैन, दाहिनेतिरको पहिलो स्थानमा चाहिँ कुन अङ्क हुन्छ यो खोजेको। अब यो सबलाई गुणा गरेर हामी निकाल्यो भने धेरै समय लाग्छ हैन। यस्तोमा के गर्नु पर्यो भने यहाँ हेर्नुहोस् है, यो गुणनफलमा सबभन्दा लास्टको एकाइ अङ्कहरूलाई लिनुहोस्, एकाइ अङ्कहरूलाई 8 छ, 6 छ, 9 छ र यो 2 छ। यो सबलाई तपाईँ के गर्नुहोस् भने गुणनफल गर्नुहोस्। यहाँ म गरेको छु 8 6 9 2, यो सबको गुणनफल गर्दाखेरि कति आयो भने 864 आयो। अर्थात् यसको एकाइ अङ्क कति छ 4, र यसको जुन एकाइ अङ्क छ त्यही एकाइ अङ्क चाहिँ यो गुणनफलको नै हुन जान्छ। अर्थात् यसको एन्सर हुन्छ तपाईँको 4। अब अर्को क्वेसनमा आउनुहोस्। हिजो म पढाएको थिएँ स्थानीय मान, लोकल भ्यालु। त यो अङ्कमा तपाईलाई भन्छ कि 7 र 3 को स्थानीय मानको अन्तर कति हुन्छ, डिफरेन्स सोधेको छ हैन। त पहिला 7 को लोकल भ्यालु कति हुन्छ र 3 को लोकल भ्यालु कति हुन्छ यो कुरा हामी फाइन्ड आउट गरौँ। हेर्नुहोस् है, 7 यहाँ हेर्नुहोस् त, एकाइ दहाई सैकडा हजार, हजारको स्थानमा 7 रहेको छ र 3 रहेको छ दहाईको स्थानमा। त 7 को लोकल भ्यालु हुन जान्छ, यतापट्टि हेर्नुहोस् 7 इन्टु 1000 र 3 छ दहाई स्थानमा, त यसको लोकल भ्यालु हुन जान्छ 3 इन्टु 10। यसको डिफरेन्स चाहिँ यति आयो र यसको एन्सर हुन जान्छ यो। यसरी हामी चाहिँ लोकल भ्यालुवाला फर्मुलाबाट पनि हामी निकालिहाल्यौँ। अब अर्को आउनुहोस्, यहाँ दिएको छ 4ले भाग जाने सङ्ख्या कुन हो। यहाँ दुईवटा चाहिँ अप्सन दिएको छ। अब तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कि 4ले भाग जाने। अब यहाँ भाग गर्नु छैन हामीलाई है। अब गर्नु के छ भने थ्योरी हामी पढेका थियौँ, यसको अन्तिम दुईवटा अङ्कबाट बनेको सङ्ख्या लियो। यहाँ कति हुन्छ 94 र यहाँ हुन जान्छ 72। अब ध्यान दिनुहोस्, 94मा 4ले भाग जाँदैन, जाँदैन भने सङ्ख्यामा भाग जाँदैन 4ले। यहाँ हेर्नुहोस् 72, 72मा 4ले भाग जान्छ, अर्थात् यो सङ्ख्यामा नै 4ले भाग जान्छ। अर्थात् 4ले भाग जाने तपाईँको कुन भयो चाहिँ यो बी भयो। यता हेर्नुहोस् बी छ, ए चाहिँ छैन। अब 4 नम्बरमा आउनुहोस्, क्वेसन नम्बर 4। यो सङ्ख्या यो छ, सङ्ख्या यो रहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ हैन, यो बीचमा यम रहेको छ। यो सङ्ख्यामा 9ले भाग जान्छ भने यमको मान कति हुन्छ? अब यस्तो सोधेको छ। हाम्रो कम्पिटिसन इक्जामहरूमा चाहिँ यस्तै खाले क्वेसनहरू आइराखेको हुन्छ। अब ध्यान दिनुहोस्, 9ले भाग जाने सङ्ख्या, यसको नियम के थियो भने त्यो सबै अङ्कलाई हामी जोडौँ र जोडफलमा 9ले भाग गयो भने के हुन्छ, त्यो सङ्ख्यामा नै 9ले भाग जान्छ। अब यहाँ म के गरेको छु भने सब अङ्कलाई म जोडेको छु, सब अङ्कलाई म जोडेको छु। यतापट्टि तपाईँ हेर्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ है, सब अङ्कलाई म जोडेको छु, सब अङ्कलाई। यो सब अङ्कलाई जोड्दाखेरि कति आएको छ भने 34 प्लस एम, 34 प्लस एम आयो। अब यो 34 प्लस एममा चाहिँ 9ले भाग जान्छ। अब यहाँ हिट एन्ड ट्रायल मेथड यसलाई भनिन्छ है। 34 प्लस एममा 9ले भाग जानको लागि एम बराबर 2 हुनै पर्छ, अरू राख्यौँ भने हुँदैन। तपाईँ हेरेर चाहिँ ट्राई गर्नुहोला। त्यसकारण एमको मान कति हुनुपर्छ यसमा 2 हुनुपर्छ। यसको पनि एन्सर हामी निकाल्यौँ। 4 नम्बर पनि हाम्रो भयो। ल अब चाहिँ 5 नम्बरमा आउनुहोस्। सङ्ख्या यो रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू, सङ्ख्या यो छ, ध्यान दिएर हेर्नुहोस्।
यो संख्यामा 5 र 8 दुवैले भाग जान्छ भने x को मान कति र y को मान कति। अब यस्तो खाले क्वेसनहरू आउँछ है, तर आत्तिनु पर्दैन। हामीलाई थ्योरिटिकल राम्रो ज्ञान छ भने प्र्याक्टिकली हामीहरू धेरै राम्रोसँग गर्न सक्छौँ। अब यसमा भाग गरेर हेर्ने होइन, हामी ट्रिक्स लगाउने हौँ। हेर्नुहोस् है, यो संख्या रहेको छ, 5ले भाग जान्छ। पहिलो भिडियोमा के पढाइएको थियो भने 5ले कुनै संख्यामा भाग जान्छ भने त्यो संख्याको एकाइ अङ्क या त 0 हुनुपर्छ अथवा 5 हुनुपर्छ। अब हेर्नुहोस्, y को मान या त 0 हुन्छ या त 5 हुन्छ, ठिक छ। फेरि 8ले पनि भाग जान्छ, त कुनै संख्यामा 8ले भाग जान्छ भने त्यसको एकाइ अङ्क यदि 5 छ भने त्यो संख्यामा 8ले भाग जाँदैन। अर्थात् y को मान 0 भएपछि 8ले भाग जान्छ, y को मान 5 भयो भने 8ले भाग जाँदैन। यस कारण y को मान के हुन्छ? 0 मा मात्रै हुन्छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ है, यहाँ हेर्नुहोस्, 5ले भाग जान्छ भने y को स्थानमा 0 वा 5 हुन्छ, तर 8ले पनि भाग जाने भएको हुँदा y को मान 0 नै हुन्छ, 5 हुन सक्दैन। ल, अब हाम्रो फिक्स भ्यालुको y को मान 0 छ। अब है यहाँ हेरौँ, 8ले भाग जाने, 8ले भाग जाने संख्यामा चाहिँ जुन थ्योरीमा पढाएको थिए कि पहिलो 3वटा अङ्क लिएर जुन संख्या भन्छ त्यसमा 8ले भाग जानु पर्यो। त अब भयो 4 x अनि y, अनि y को ठाउँमा 0 छ। अब यहाँ हेर्नुहोस् यतापट्टि, अब 4 x 0 मा 8ले भाग जान्छ भने x बराबर 4। अब यो कसरी आयो भने यो हिट एन्ड ट्रायल मेथडबाट आएको छ। x को मान हामी 4 राख्यौँ भने अनि मात्रै चाहिँ 8ले भाग जान्छ, अरू राखेर सम्भव छैन। यो पनि हिट एन्ड ट्रायल मेथड हो, तपाईँ राखेर हेर्नुहोला। ल, अब साथीहरूलाई लाग्छ होला यो सोलुसनहरू बुझिराख्नु भएको छ। यदि बुझ्नमा आएको छैन भने कमेन्टमा सोध्नु होला है। अब नम्बर 6 मा आउनुहोस्, यहाँ आउनुहोस्। यो एउटा अङ्क लिएको छ हैन, यो अङ्क लिएको छ, यसमा 7 8 x 3 9 4 5 छ। यसमा 11ले भाग जान्छ भने x को न्यूनतम मान, मिनिमम भ्यालु चाहिँ कति हुन्छ, यो मिनिमम भ्यालु चाहिँ सोधिराखेको छ। 11ले भाग जान्छ भने अस्ति पढाएको थिएँ म कि 11ले भाग जान्छ भने यसलाई हामी चाहिँ के गर्छौँ भने नम्बरिङ गर्छौँ यसरी है। यो चाहिँ हाम्रो 1, यो 2, यो 3, यो 4, यो 5, यो 6, यो 7, यसरी हैन। अब जोडा स्थानमा पर्ने अङ्कहरूलाई चाहिँ हामी जोडौँ र बिजोरा स्थानमा पर्ने अङ्कहरूलाई जोडौँ र त्यसको डिफरेन्स लियौँ। त तपाईँ चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो कुरालाई चाहिँ अब बिजोरा स्थानमा पर्नेहरू छ यस्तो छ, यो भयो 5 भयो, 9 भयो, यक्स भयो अनि 7 भयो, यो बिजोरा स्थानमा पर्ने अङ्कहरू। अनि जुन चाहिँ घेरामा छैन त्यो जोडा स्थानमा पर्ने अङ्कहरू। अब यसको सोलुसन यतापट्टि लेखेको छु, हेर्नुहोस्। बिजोरा स्थानमा पर्नेहरूको अङ्कहरूको म जोड लिएको छु, माइनस जोडा स्थानमा पर्ने अङ्कहरूको जोडफल लिएको छु। यो गर्दाखेरि हाम्रो कति आयो भने 6 प्लस एक्स आयो है। एक्सको मान निकाल्नु छ। अब यहाँ भन्छ थ्योरी अनुसार 6 प्लस एक्समा कतिले भाग जानु पर्यो? 11ले। र भन्छ एक्सको न्यूनतम मान, सबभन्दा सानो मान कति हुन्छ? त सबभन्दा सानो मान चाहिँ हामी कति राख्यो भने 11ले भाग जान्छ? त क्लियर छ यो कुरा कि एक्सको मान 5 राख्यौँ भने 11ले भाग जान्छ। यसकारण एक्स बराबर 5 यसको मिनिमम भ्यालु एन्सर हो। ल, अब नम्बर 7 मा आउनुहोस् है। नम्बर 7 मा चाहिँ एउटा यो संख्या दिएको छ, यो संख्या छ 6 5 3 एक्स वाई छ। यो संख्यामा 80 ले भाग जान्छ भने एक्स प्लस वाई को मान कति हुन्छ? यो पनि एकदम सजिलो छ। अब 80 छ भने 80 वाला फर्मुला म पढाएको थिएन, तर चिन्ता नलिनुहोस् है। 80 भनेको अर्थ यहाँ ध्यान दिनुहोस् त, 80 भनेको 10 इन्टु 8 हुन्छ फ्याक्टर। ल, अब चाहिँ हामी 10 वाला पनि फर्मुला हाम्रो थाहा छ, 8 वाला फर्मुला पनि थाहा छ। अब यहाँ ध्यान दिनुहोस्, यो संख्यामा 6 5 3 एक्स वाईमा चाहिँ 10 ले भाग जान्छ भने के हुन्छ? वाई को मान 0 हुन्छ। हामीलाई थाहा छ 10 ले भाग जान्छ कुनै संख्यामा भने एकाइ अङ्क 0 हुनै पो पर्छ। वाई को मान 0 भयो, वाई को मान निस्किहाल्यो हामीलाई। अब वाई को मान 0 भयो भन्ने अब यहाँ हेर्नुहोस् है, फेरि 8 ले भाग जान्छ। 8 ले भाग जान्छ भने यो 3 अङ्क दायाँ एकाइ र सैकडा स्थानमा रहेका 3 अङ्कबाट बनेको संख्यामा चाहिँ 8 ले भाग जानु पर्यो। त 3 छ, एक्स छ र वाई, वाई को ठाउँमा 0। यहाँ हेर्नुहोस्, 3 एक्स 0 मा 8 ले भाग जान्छ भने एक्स को मान चाहिँ 2 हुन्छ। यो हिट एन्ड ट्रायल मेथड अर्थात् राखेर हेर्छौँ हामी।
यो x को मान 2 राखेपछि मात्रै चाहिँ 8 ले भाग जान्छ, अरू मान राखेर सम्भव छैन। तपाईँ ट्राई पनि गर्न सक्नुहुन्छ। अब x को मान 2 आयो, y को मान चाहिँ 0 आएको छ अनि यसको जोडफल 2। अब लास्टको क्वेसन हाम्रो छ, अङ्क h को सबभन्दा सानो मान कति भएमा 9h plus h8 plus h6 बराबर 230 हुन्छ है। h को मान सोधेको छ। यहाँ हेर्नुहोस्, 9h plus h8 plus h6 equals to 230 छ भने अङ्क h भनेको छ को सबभन्दा सानो मान कति हुन्छ? ध्यान दिनुहोस्, यो चाहिँ लोकल भ्यालुमा आधारित प्रब्लम हो। यहाँ ध्यान दिनुहोस् है, यो 6 चाहिँ हाम्रो के छ, यो 6 लेफ्ट ह्यान्ड साइडको यतापट्टि हेर्दैछु म, 6 छ हाम्रो एकाइ स्थानमा, h छ दहाई स्थानमा, 8 छ एकाइ स्थानमा, h छ दहाई स्थानमा, h छ अब एकाइ स्थानमा, 9 छ दायाँ स्थानमा। यहाँ हेर्नुहोस्, यहाँबाट म सुरु गरेको छु। यता दायाँ स्थानमा छ भने local value 9 into the 10 plus h plus h8 छ 10 into h plus 8 plus h6 छ, त h हाम्रो छ दायाँ अङ्कमा, त 10 इन्टु h plus 6, अब यति बराबर 230। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ। अनि यसलाई सल्भ गर्यो भने h को मान हाम्रो कति आउँछ, 6। नम्बर 9 को क्वेसन, 8वटा चाहिँ भइसकेको छ। नम्बर 9 को क्वेसन रहेको छ। यो पनि यस्तो क्वेसनहरू कम्पिटिसन इक्जाममा चाहिँ धेरै आइराखेको हुन्छ। एउटा क्वेसनमा राखेको छु, 200 र 600 को बीचमा कति सङ्ख्याहरू छन् जसमा 4, 5 र 6 ले निशेष भाग जान्छ? यस्तो क्वेसनहरू आइराखेको हुन्छ है। अब यो क्वेसनलाई चाहिँ यहाँ सल्भ गरौँ। अब चाहिँ हामी सबै सङ्ख्या लिएर अलग अलग भाग गऱ्यौँ भने धेरै समय लाग्छ हैन। अब यसको इजी उपाय, यहाँ कुन कुन सङ्ख्याले भनेको छ, 4, 5, 6 ले। त 4, 5, 6 ले भनेको छ भने यो सङ्ख्याको हामी एलसिएम लिइहालौँ है। 4, 5, 6 को एलसिएम, यसको एलसिएम चाहिँ कति हुन जान्छ भने हाम्रो यो 4, 5, 6 को एलसिएम, 4, 5, 6 को एलसिएम हाम्रो कति हुन जान्छ, 60। एलसिएम हाम्रो 60 हो। अब यहाँ हेर्नुहोस्, 200बाट सुरु छ र 600 को बिचमा छ। अब यस्तो छ भने अब 60 को क्रम पढौँ। अब सजिलो छ 60 क्रम पढ्नको लागि भने पहिला 6 लेखौँ, 12 लेखौँ, 18 लेखौँ, यसको अगाडि यतापट्टि 0 थप्दै जाउँ हैन। यसरी थप्दै जान्छ भने ध्यान दिनुहोस् त, 200 र 600 को बिचमा त एउटा कुन पो पर्छ, 24 पो पर्छ, अर्थात् 240 हुन्छ, 300 हुन्छ, 360 हुन्छ, 420 हुन्छ, 480 हुन्छ र 540 हुन्छ। यो अर्थात् यो चाहिँ हाम्रो कतिवटा सङ्ख्या अब भने 1, 2, 3, 4।